कार्यक्रमका प्रमुख अतिथि गौरादह नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय राजेन्द्र भट्टराईजी, यस दुई दिनको प्रशिक्षणमा सहजीकरण गर्न आउनुहुने अनलाइन क्षेत्रका स्थापित अग्रज पत्रकार आदरणीय अरुण बरालज्यू, पत्रकारका विभिन्न सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैमा हार्दिक सम्मान नमस्कार छ। मैले राख्नुपर्ने कुराहरू साथीहरूले धेरै राखिसक्नु भएको छ र म खासै कार्यक्रममा त्यति बोल्ने पनि गर्दिनँ, किनभने हामी कामै गरेर देखाउँ भन्ने हिसाबले। सबैभन्दा पहिले त म विश्व प्रेस स्वतन्त्रता दिवसको यो सन्दर्भमा सम्पूर्ण साथीहरूमा जो प्रेस स्वतन्त्रताको पक्षमा अहोरात्र खट्नुहुन्छ यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र जो प्रेस स्वतन्त्रता र नागरिकको सूचनाको हक प्राप्तिको लागि सङ्घर्ष गर्दा गर्दै आफ्नो ज्यान आहुति गर्नुहुने सम्पूर्ण चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति पनि म हार्दिक सम्मान सहित श्रद्धाञ्जली व्यक्त गर्दछु। र प्रविधि नियन्त्रित मिडिया भन्ने यस वर्षको विश्व प्रेस स्वतन्त्रता दिवसको नारा छ। यो नाराले के सङ्केत गर्छ भने विश्वमा डाइनोसर जसरी लोप भयो, अब प्रविधिको कारणले गर्दाखेरि पत्रकार भन्ने यो जात पेसा पनि लोप हुन बेर छैन भन्ने एउटा चाहिँ खतरनाक सङ्केत पनि गर्छ। किनभने आज पत्रकारहरू धेरै पछाडि छौँ, सोसियल मिडिया अगाडि छ। सोसियल मिडियाबाट ब्रेक भएको कुरा मात्रै चाहिँ नि अहिले पत्रकारहरूले थप पुष्टि गरेर आफ्नो समाचार बनाइराखेको अवस्था छ र सोसियल मिडियाले अहिलेको चाहिँ न्यू मिडियाहरूले गाइड गरिराखेको यो अवस्था छ, प्रविधिले नियन्त्रित गरिराखेको अवस्था छ। हामी चाहिँ नि कसरी आफ्नो अस्तित्व र पेसाप्रतिको विश्वास बढाउने भन्ने एउटा सन्दर्भ छँदैछ। र यो सन्दर्भमा हामीलाई अघिल्लो वर्ष कोभिड थियो, हामीले भर्चुअल रूपमा चाहिँ नि कार्यक्रम गरेका थियौँ प्रविधिसँगै सम्बन्धित भएर। र हामीलाई यो काममा सघाउनको लागि गौरादह नगरपालिकाले जुन चाहिँ साथ सहयोग गर्यो यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र राजेन्द्र सरले अघि सन्दर्भ कोट्याउनु भयो, उहाँलाई एकदमै ज्वरो आएर अशक्त रूपमा बाटोमा फर्किरहनु भयो भने हामीले बाटोमै फाइल बुझाएको र पछि भोलिपल्ट हामीले उहाँको फलोअप बुझ्दाखेरि PCR गर्दा उहाँलाई कोभिड भएको रहेछ। त्यतिखेर कोभिडको चाहिँ एकदमै उ थियो। त्यो अवस्थामा पनि पत्रकार महासङ्घलाई नबिर्सिकन होइन कार्यक्रम चाहिँ हामीलाई सम्बोधन गरिदिनु भएकोमा यसको लागि महासङ्घको सिङ्गो टिमको तर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। र राजेन्द्र सर जहाँ भए पनि हामी के अपेक्षा गर्छौँ भने आगामी दिनमा पनि महासङ्घ यहाँहरूसँग सदैव सहकार्य तयार छ, यहाँले सम्झिदिनुहुन्छ भन्ने पनि अपेक्षा गर्दछौँ। र अरू एक दुईवटा कुरा भन्नै पर्ने के छ भने हामी राजनीतिक दलको कार्यकर्ता हो कि पत्रकार, हामी डबल स्ट्यान्डर्ड पहिचान किन दिइराखेका छौँ? पत्रकार हो भने हामीले त्यो हाम्रो पहिचान पेसा हो भने हामी पत्रकारितै गर्छौँ होइन। अहिले हामीले सबै साथीहरूलाई म के अनुरोध गर्छु भने आचार संहिता कमसेकम सबैले पढौँ, निर्वाचन आचार संहिता पढौँ र पत्रकार आचार संहिता पढौँ, त्यहाँ के गर्न पाइन्छ र के पाइँदैन भन्ने कुरा छ। तर हाम्रा केही मिडियाहरू एकपक्षीय समाचारहरू सम्प्रेषण गरिरहेका छन्, यो आचार संहिताको विपरीत हो होइन। र हामीले कसैको पक्ष विपक्षमा लेख्न मिल्छ। अब कतिपय साथीहरूको कस्तो छ भने फलानु पार्टीलाई मत दिई चाहिँ अत्यधिक बहुमतले विजयी गराउँ भनेर मानव उहाँलाई के लागिरहेको छ भने मैले पोस्ट नगरिकन त्यो उम्मेदवारै जित्दैन, मैले पोस्ट गरेपछि त्यसले जितिसक्छ होइन। यो खालको सोचबाट साथीहरू मुक्त हौँ। आज चाहिँ नि देशभरिका अन्य जिल्लाभन्दा झापामा यो बढी छ। मलाई अन्य जिल्लाका साथीहरूले हाम्रो पत्रकार साथीहरूको स्क्रिनसट गरेर पठाउनुहुन्छ, हामीले जवाब दिन सकिरहेको छैन होइन। यो कुरा हामी सच्चिने कि नसच्चिने, हामी सुध्रिनु जरुरी छ। यदि हामी चाहिँ नि राजनीति नै गर्ने हो भने राजनीतिमा जाँदा ठिक छ, तर पत्रकारिताको नाममा पत्रकार महासङ्घको सदस्यता लिएर हामी चाहिँ नि राजनीतिक गतिविधि गर्छौँ भने त्यसले पत्रकारितामाथि चाहिँ एउटा प्रश्न चिन्ह खडा गर्छ। र अहिले यहाँहरूले सम्प्रेषण गरिरहेका यहाँहरूको मिडियाहरूलाई चाहिँ नि प्रेस काउन्सिल लगायतका निकायहरूले नियमन गरिरहेको छ, हेरिराखेको छ, अनुगमन गरिराखेको छ। त्यो अनुगमनमा सघाउनको लागि पत्रकार महासङ्घ झापाले पनि उपाध्यक्षजीको संयोजकत्वमा एउटा छुट्टै समिति बनाएको छ, उहाँले हेर्दै हुनुहुन्छ। र त्यो अनुगमनको पाटोबाट कारवाही हुनु नहुनु आफ्नो ठाउँमा छ होइन। तर खास कुरा के हो भने आम पाठक र श्रोता अनि दर्शकहरूले यहाँहरूको अनुगमन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। यहाँहरूको पत्रकारिता यो चुनावसम्म मात्रै हो कि चुनाव पछाडि पनि हो होइन। हामीले चाहिँ नि यो हिसाबले सोच्नु जरुरी छ। यदि हाम्रा सामग्रीहरू हाम्रा मिडियाहरू सन्तुलित भएनन् भने पाठक, श्रोता र दर्शकहरूले पत्याउँदैन, हामी उनीहरूको विश्वासबाट चाहिँ स्खलित हुन्छ। त्यसले गर्दाखेरि हामीले कसरी विश्वास आर्जन गर्ने र पत्रकारिताको गरिमा बढाउने र पत्रकारिता पेसाप्रतिको चाहिँ एउटा विश्वास बढाउने, यो कुरा आजको चाहिँ एउटा गहन प्रश्न र महत्त्वपूर्ण विषय छ। म धेरै कुराहरू राख्दिनँ साथीहरू। हामी दुई दिनसम्म भोलिको सेसनमा हामी अलिक बढी के कुरा गर्छौँ भने निर्वाचन आइराखेको छ। निर्वाचनको सन्दर्भमा अहिले राजेन्द्र सरले पनि भन्नुभयो, झापामा हामीलाई कतिवटा गाडीको पास आवश्यक छ, कतिजना पत्रकारहरूलाई पास जरुरी छ। हामी चाहिँ मुख्य निर्वाचन अधिकृत, जिल्ला प्रशासन कार्यालय र जिल्ला निर्वाचन कार्यालय सहित चाहिँ पत्रकार महासङ्घको टिम बस्दैछौँ केही दिनमा। त्यसले गर्दा हामीले अलिकति चाहिँ नि पूर्वानुमान एउटा चाहिँ हामी तथ्याङ्क पनि पेस गर्नुपर्ने हुन्छ। अघिल्लोचोटि हामी मिटिङ बस्दाखेरि तपाईँलाई कति आवश्यक हुन्छ हामीसँग समन्वय गर्नुहोला। तर अघिल्लोचोटि के भएको रहेछ अरे भने पत्रकारको पास लियो, भोट हाल्दै गएको लाइनमा चाहिँ मतदाताहरू त्यो आफ्नो अमुक पार्टीको कार्यकर्ताले प्रभावित पार्ने एउटा कुरा। यो काउन्टिङमा गयो, भित्र काउन्टिङको रिपोर्ट लिएर उसले आफ्नो पार्टी र उम्मेदवारलाई जानकारी दियो। ऊ मिडियाप्रति उत्तरदायी होइन, आफ्नो पार्टी र चाहिँ नि उम्मेदवारहरूप्रति उत्तरदायी भइरहेको छ। यो कुराहरू कमसेकम हामी यदि चाहिँ नि कोही त्यो खालको इन्फर्मेसन दिन्छौँ, हामी चाहिँ कुनै मिडियामा चाहिँ आबद्ध छैनौँ भने पास नलिउँ, बाहिर बसेर पनि इन्फर्मेसन पाइन्छ। यसपालि निर्वाचन आयोगले अझ डिजिटल प्रविधिबाट चाहिँ धेरै कुराहरू हरेक 10-10 मिनटमा अपडेट गर्ने, जस्तै गौरादह पालिकामा इलेक्सनको काउन्टिङ के भइरहेको छ जिल्ला निर्वाचन कार्यालयमा यहाँ अपलोड गरिसक्दा उहाँ देखिन्छ है, त्यो खालको सफ्टवेयरको डेभलप गरिराखेको छ। र अहिले गणेश पाण्डे भन्ने एकजना चाहिँ नि सूचना अधिकारी तोकिएको छ मुख्य निर्वाचन अधिकृतको कार्यालयमा। उहाँ चाहिँ नि पहिले पत्रकारै हो र अहिले चाहिँ नि उहाँले सबै साथीहरूलाई मेल पनि गरिरहनु भएको छ, विभिन्न इन्फर्मेसनहरू उहाँले जानकारी दिनुहुन्छ, उहाँको नम्बर लिनुहोला। र प्रशासनको क्षेत्रबाट सहायक सिडिओ साहब सोमेन्द्र नेउपानेज्यू हुनुहुन्छ, उहाँको पनि नम्बर लिनुहोला। उहाँहरू दुईजनाले जिल्लाको टोटल चाहिँ नि इलेक्सनको इन्फर्मेसनहरू दिनुहुन्छ। पालिकामा पनि अब पालिका स्तरमा चाहिँ नि सूचना अधिकारीहरू तोक्नु भएको होला होइन, त्यसलाई हामी सहज बनाएर लैजाउँ। र यदि कसैकोमा जिल्लाको निर्वाचनको इन्फर्मेसनहरू आइराखेको छैन भने, कसैको मेलमा छैन भने त्यो कुराहरू टिपाउनु होला है, त्यो कुराहरू सहज भएर जान्छ। र भोलिको सेसनमा हामी अलिक बढी त्यो विषयमा कुरा गर्छौँ। आज चाहिँ अनलाइनले पत्रकारिताको चाहिँ नि हुर्मत काटिराखेको छ, त्यो हुर्मत कसरी काटिराखेको छ, के भइराखेको छ, त्यसलाई कसरी नियन्त्रण गर्ने अरुण सरले चाहिँ नि हामीलाई राम्ररी बताउनुहुन्छ। किनभने अरुण सर एउटा नेपालमा अनलाइन मिडिया पनि चल्छ र भन्ने अवस्थामा अनलाइन खबरलाई स्थापित गरेर ब्रान्ड बनाएर अहिले चाहिँ नि नेपालकै चाहिँ नि नम्बर 1 अनलाइन मिडिया खबर भयो। त्यसरी उहाँले रातोपाटीमा काम गर्नुभयो र अहिले नेपालखबर.कममा चाहिँ नि भर्खरै नेतृत्व गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दा हामीलाई लागेका धेरै कुराहरू, उहाँले भनेको कुराहरू पर्याप्त भएन भने हामी चाहिँ नि क्वेसन सोध्नु उहाँलाई। हामी चाहिँ नि हरेक सवालहरूमा यहाँले अघि शान्तिले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, कतिपय कुराहरू कन्फ्युजन छ होइन। अनलाइनको बारेमा हामीले चाहिँ नि अबको चाहिँ नि पत्रकारिताको बारेमा के के कुराहरू राख्न सक्छौँ होइन, डाइरेक्ट चाहिँ नि हामी प्रश्न उत्तरको चाहिँ नि एउटा चाहिँ नि इन्ट्रेक्सन खालको चाहिँ नि मोडल पनि गर्छौँ। त्यसले गर्दाखेरि ताकि हामीले हाम्रो मिडियाप्रतिको विश्वसनीयता बढाउनको लागि, समाचारहरूलाई सन्तुलित बनाउनको लागि समाचारहरू कस्ता हुनुपर्छ, शीर्षकहरू कस्ता हुनुपर्छ होइन, यो कुराहरू गर्नको लागि चाहिँ हामीलाई चाहिँ नि सहयोग पुग्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। र सबै साथीहरूलाई पुनः चाहिँ नि सक्रिय र अर्थपूर्ण सहभागिताको लागि म फेरि पनि अनुरोध गर्दै यो उद्घाटन सेसन म यहीँ समाप्त भएको जानकारी गराउँदछु र अबको सेसन म अरुण सरलाई हस्तान्तरण गर्दछु। र केही कुराहरू म अनुरोध के के गर्दछु भने हाम्रा आएका जति मोबाइलहरू फोन रिसिभ गर्नै पर्छ भन्ने छैन साथीहरू होइन। हामी चाहिँ नि ट्रेनिङ सेसनमा बसिराखेका छौँ, फेसबुकमा लाइक र मोबाइल सारेको सारेको छौँ। तपाईँको औँलाको यो चक्र दिइसक्यो होला, आजकल के उपलब्धि भयो होइन, केही उपलब्धि छैन फेसबुक चलाएर। उपलब्धि केबाट छ भने यहाँले पत्रकारिता गरेर काम गरेको कारणले यहाँको पहिचान भएको छ, पेसा व्यवसाय चलेको छ होइन। त्यसले गर्दा यो 2 दिन भोलि पनि म कुरा गर्दिनँ, भोलि हामी चाहिँ अलिक छिटै सक्छौँ। आजको दिन कमसेकम तपाईँहरू अति जरुरी बाहेक मोबाइल नउठाउँ, केही त्यस्तो इम्पोर्टेन्ट काम बाहेक साथीहरू चाहिँ नि अन्तिम अवस्थासम्म बसौँ होइन। एकदमै चाहिँ नै अरुण सरको समय पाउन गाह्रो थियो, मैले धेरै अगाडिदेखि भनिराखेको हुनाले निर्वाचनको बेला मलाई काठमाडौँ छोडेर बाहिर जानै समस्या थियो। यो अवस्थामा हामीले चाहिँ नि उहाँलाई यहाँ उपलब्ध गराएका छौँ। उहाँलाई चाहिँ नि यो उपलब्ध हुँदै गर्दाखेरि बढीभन्दा बढी हामी झापाली पत्रकारहरूले चाहिँ यसको लाभ लियौँ। हाम्रा मिडियाहरू विश्वसनीय भयो भने, एउटा चाहिँ स्ट्यान्डर्ड कायम भयो भने भोलि अरूले पनि झापालाई उदाहरणको रूपमा हेर्न सकौँ, हामीले यो अपेक्षा गरेका छौँ। र साथीहरूलाई यही अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु र अब अरुण सरलाई।